गाइस, हामी चाहिँ अहिले चाहिँ खोलामा छौँ। अब एकछिन बाख्रालाई रेस्ट गराएको। हिजो चाहिँ मैले भिडियोमा भनेको थिएँ, त्यो प्रिभियस भिडियोमा, कि हामी पूर्व जाँदैछौँ नवलपरासी छेमाको घर सामान लिन। के सामान थियो भन्दाखेरि यो सामान थियो, यो देख्न सक्नुहुन्छ नि, यो सामान थियो। सो उतनादेखि यहाँसम्म आउँदा चाहिँ लगभग बाटो पनि यस्तै खत्तम, खाल्टाखुल्टी। सो गाह्रो त गाह्रो नै भइरहेछ। सो बिच बिच बाटोमा यसलाई झराल्दै रेस्ट गराउँदै ल्याएको छौँ। सो अहिले चाहिँ खोला यहाँ परेछ, अनि सो खोलामा एकछिन रेस्ट गरेको, मुखसुख धोयौँ। अब यहाँदेखि पनि अब हामी निस्किन लाग्छौँ। बाटो त अब भन्नै पर्दैन, देख्न सक्नुहुन्छ यता लास्ट खत्तम, धुलै धुलो, खाल्टै खाल्टो, के भन्ने अब नेपालको बाटो हो, अब भन्नै पर्दैन। हुन त अब उता पश्चिमतिर त अब राम्रै छ, उता पूर्वतिर पनि ठिक ठिकै छ। यही बिचमा दाउन्नेदेखि नारायणघाट भन्दा पनि बुटोलदेखि नै नारायणघाटसम्म चाहिँ खत्तम छ। सो त्यही हो। सो अब बाइकको हालत पनि देख्न सक्नुहुन्छ, बाइक पनि एकदमै खत्तम भइसक्यो। अब घर गएर अब बाइक पनि धुने, मान्छे पनि धुने, सबै धुने, कपडा सपडा सब धुने, नुहाउने, ननुहाइकन त भएन, त्यो हालत खत्तम भएको छ। सो अब यता गाडीहरू पनि यहाँ खोला छ, गाडीहरू पनि धुन ल्याएको छन्। त्यो बिचको बाटोमा खोला पर्दो रहेछ एउटा, अरू त सबै पुल छ। यो यहाँको पुल चाहिँ, त्यो माथिको पुल चाहिँ भाँच्चिए रहेछ, उता देख्न सक्नुहुन्छ त्यो पुल। सो डाइभर्जन गरेर यतादेखि लिएर आएको छ। सो यो खोला पर्छ। सो यो खोलामा चाहिँ गाडीहरू धुन ल्याउँदो रहेछन्। सो सबैजना यहाँ आउँदो रहेछन् धुन। सो हामी पनि ठ्याक्कै आउँदाखेरि खोला पऱ्यो, अनि यहाँ एकछिन रेस्ट गऱ्यौँ, बाख्रालाई पनि रेस्ट गरायौँ। त्यसपछि अब यहाँदेखि हामी निस्किन्छौँ। सो गाइज, यो चाहिँ हाम्रो के भनौँ, चौथो रेस्ट, यो चाहिँ हाम्रो चौथो रेस्ट भयो। हामी चाहिँ अब मान्छेभन्दा पनि यो बाख्रालाई हो रेस्ट गराएको, बिचरा चिच्याइरहेछ, चिच्याइरहेछ। सो यसलाई बिच बाटो बाटोमा रेस्ट गराउँदै ल्याउँदै गरेको छ। अनि अब मान्छेको त के कुरा गर्ने, मान्छे प्लस अब बाख्रा त बिचरा अब त भन्नै पर्दैन उसलाई। अब हाम्रो यता देख्न सक्नुहुन्छ यता हालत यस्तो छ, अब बाटो पनि देख्न सक्नुहुन्छ धुलै धुलो छ। अब धुलै धुलो, बाटो त ल ठिकै छ, धुलोले गर्दा केही नदेखेर गाडीको इन्डिकेटरको सहारामा हिँड्न परिरहेको छ। वान मिस गेम फिनिस भने जस्तै केही देखेको छैन। सो अब के भन्ने, यस्तो छ हालत। अनि त्यसपछि अब यो बाटो कहिलेसम्म बन्ने हो के, कहिलेसम्म बन्ने, हामी जनताले कहिलेसम्म दुःख पाउने के, के भन्ने भन्दा नि अब देख्न सक्नुहुन्छ यस्तो छ हालत। अब देख्न सक्नुहुन्छ है बाटोहरू, धुलोले गर्दाखेरि बाटै देखे छैन। अब मान्छेको त के भन्ने, अब गाडीहरू यस्तो छ, मान्छेहरूको अब के भन्ने। तपाईँहरूले धुलोहरूले गर्दा देख्न सक्नुहुन्छ होला बाटोको हालत कस्तो छ भनेर। यस्तो छ तै, यस्तो नि हुन्छ र। यो सरकार कहिलेसम्म बनाउँछौ के तपाईँहरूले यो बाटो? हामी जनताहरूले धेरै दुःख पाइसक्यौँ। यो बाटो लगभग 2-3 दिनसम्म मान्छे हिँड्यो भने त एकदम कोमामा जान्छ जस्तो लाग्छ मलाई चाहिँ। धुलोले गर्दा गाडी आएको देखिएकै छैन। अब है यस्तो छ, यस्तो छ। तै अब यो ट्रक आएको देखिएकै छैन एकदम। गाइस, हामी चाहिँ अहिले हाम्रो चाहिँ फिफ्थ टेक भनौँ न, पाँचचोटि बाख्रालाई आराम गर्नलाई रोकायौँ भाइ। हामी चाहिँ अहिले ताउन्ने झरेर अहिले यो बरघाटको घुम्ती अगाडि माथि घुम्ती पुगिसकेको छौँ। मेरो पछाडि पनि देख्न सक्नुहुन्छ यता घुम्ती। अब यो सहर भइहाल्यो बरघाटको, अब यो बरघाट भइहाल्यो, सो यो घुम्ती भइहाल्यो। अनि बाख्रा पनि भोका छ, सो बाख्रालाई पनि अब भोका छ, सो बाख्रा पनि चरिरहेछ। अब बिचरा बस्दा बस्दा हरेक टाइम झार्दाखेरि बिचरा पिसाब गरिरहेछ, के गर्ने, यसलाई पनि गाह्रो भइरहेको छ। सो त्यही हो, अब यहाँदेखि अब लगभग अब हामी कहाँ झर्ने भन्दाखेरि अब उता अगाडि घुमैभन्दा भित्र गएर झार्नु। बिच बिचमा नझाऱ्यो भने यसलाई गाह्रो हुन्छ। सो बिच बिचमा यसलाई झार्दै आराम गराउँदै ल्याएको छौँ। सो देख्न सक्नुहुन्छ यहीँ हो अब बरघाटको घुम्ती, अब माथि अगाडिको घुम्ती। यहाँ चाहिँ मात्रै हो क्या पिच भएको, यहाँदेखि यहाँसम्म अनि यता माथिसम्म त देख्न सक्नुहुन्छ। अनि त्यसपछि उता त्यो माथि त्यहाँसम्म पिच छ, त्यसपछि उता त पुरा बाटो त एकदम भन्नै पर्दैन, धुलै धुलो, खाल्टै खाल्टो, के भन्ने। सो बिचरा बाख्रा पनि लास्ट भोका छ। सो यहाँ चरिरहेको छ, देख्न सक्नुहुन्छ। सो त्यही हो, अरू त अब यता देख्न सक्नुहुन्छ। यता आउँदै बेलामा चाहिँ हामी उ त्यो रुख छिम, उ त्यहाँ छिम, के भन्छन्, रेनकोटहरू लगाएको थियौँ उता जाने बेलामा। सो अहिले फर्किने बेलामा पनि यहाँ माथि झरेर रेस्ट गरेछौँ। सो गाइज, अब हामी चाहिँ यो बाख्रालाई पनि चराएर सक्यौँ। अब कति बस्नु यहाँ, अब यहाँ गएर अगाडि गएर एकचोटि फेरि रेस्ट गराएर त्यसलाई चराउने। सो अब हामी यहाँदेखि निस्किन लागेको छौँ। सो त्यही हो, अब यहाँदेखि चाहिँ बाटो लगभग अब यता बुटोल नहुँदै भैरहवा हुँदै जाने। सो हामी भित्री बाटो जान्छौँ, भैरहवा हुँदै। यता चाहिँ पिच छ, सो यता चाहिँ अलिक गाह्रो हुँदैन। सो अब यतादेखि सल्लाह लगाइन्छ। सो त्यही हो, अब एकैचोटि अब के भन्नु, अब बिचमा पनि अलिकति एक दुईवटा क्लिप बनाउँछु। सो त्यही हो, हस् त ल, अब हामी यहाँदेखि निस्किन्छौँ। सो गाइज, हामी चाहिँ अहिले बरघाट कटेर यता लगभग परासी नजिक नजिक आइपुगेको छौँ। सो यहाँ पनि रेस्ट गर्नलाई। सो यता देख्न सक्नुहुन्छ पछाडि, यहाँ पनि बिचरा भोका छ, भोको। सो एकछिन चरिरहेछ। सो हामी पनि रेस्ट गरिरहेको छौँ, उसलाई पनि रेस्ट भएको छ। यता देख्न सक्नुहुन्छ, हालत खराब भइसकेछ। बाटो त, बाटोले गर्दा मान्छेको हालत खराब भइसकेको छ, पुरा शरीर लास्ट दुखिरहेको छ गाइस। सो अब घर गएर फ्रेस भएर एकदम आज त निद्रा पनि खतरा निद्रा लाग्छ होला। एकदम शरीर त के भन्ने, अब एकदम पुरा शरीर त लास्ट दुखिरहेको छ। सो देख्न सक्नुहुन्छ। अब त अब केही भन्नु छैन, अब एकैचोटि अब भैरहवा गएर त्यहाँ रेस्ट गर्ने एकछिन, त्यसपछि एकैचोटि बुटोल, एकैचोटि घरै, त्यसपछि एकैचोटि घरै गएर। सो यसलाई देख्न सक्नुहुन्छ, बाइकको हालत माटै माटो पुरा देख्न सक्नुहुन्छ, पुरा माटो माटो भइसकेछ। पुरा धुलै धुलो यस्तो छ। सो फाइनल्ली गाइज, हामी मणिग्राम आइपुग्यौँ। सो लास्ट दुःख गरेर एकैचोटि मणिग्राम आएर रेस्ट गऱ्यौँ। सो यो चाहिँ हाम्रो लास्ट रेस्ट हुने हो। अब एकैचोटि घरै गएर, अब घरै गएर रोकिने। सो अब यो हाम्रो लास्ट रेस्ट, खुट्टा पनि लास्ट दुखिसकेको थियो। सो यो पनि लास्ट भोगाइसकेको थियो। सो यसलाई पनि हल्का खाना हुन्छ भनेर छोडिदिएको। सो चरिरहेको छ यो। सो ठ्याक्कै हामी सोलर पावर खेतीको अगाडि यता बाटो छेउमा रोकिएको छौँ। यता देख्न सक्नुहुन्छ, सबै सोलरै सोलर हो, त्यहाँदेखि लिएर यहाँसम्म छ। अगाडि देख्न सक्नुहुन्छ। आमाहरू आउँदै हुनुहुन्छ उता। अनि हाम्रो भाइ चाहिँ यता छ, यता, यता छ, यता। यता, यता छ, यता।